हेलो साथीहरू, हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। साथै नेपालीहरूको महान चाड विजय दशमीको पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालि चाहिँ नेपालको दसैँ र कोरियाको ठुलो चाड दसैँ जस्तै भनौँ, यहाँको सबैभन्दा ठुलो चाड चाहिँ सँगै हुनु गएको छ। त्यही भएर कोरियामा रहनुहुने सम्पूर्ण नेपालीहरू नेपालमा भएका आमाबा दाजुभाइ आफ्नो आफन्तसँग स्वदेशी र विदेशीको राम्रो कनेक्सन, फोनमा बोल्नेदेखि लिएर राम्रो फुर्सद, त्यो टाइम ठ्याक्कै मिलेको छ। तर कोरियामा चाहिँ ठ्याक्कै त्यो चाड सुरु हुनु बित्तिकै त्यो चाड चाहिँ रातो बिदा नै दिएको हुन्छ सरकारले नै। 6-7 दिनको हुन्छ, लगातारको टाइम, धेरै टाइम हुन्छ। ठ्याक्कै पानी पर्न लागेको छ, पानी पर्न थालेको छ। जुन दिन बिदा सुरु भयो त्यो दिनदेखि पानी पर्न लागेको छ। त्यति रमाइलो चाहिँ छैन बाहिर निस्किन लागि, तर पनि भेटघाट हुने नेपालीहरू हो, जहाँ जस्तो पानी जस्तो भए पनि एक ठाउँ भेट भएर दसैँ मनाउने त जुन देशमा भए पनि, जहाँ संसारको जुनसुकै कुनामा भए पनि त्यो त छोड्दैनन् नेपालीहरू भइसकेपछि। आज हामी पनि साथीहरू, गाउँको साथी, त्यस्तै यहाँ बनेका साथी, परदेशका साथीहरू एक ठाउँ भेटेर एक दिन भए पनि दसैँलाई मनाऊँ भन्ने सल्लाह भएको हुँदा म चाहिँ कोठाबाट भर्खर निस्केको छु। हिजोदेखि बिदा भयो, लगभग कुनै कम्पनीमा 10 दिन नहुने भने 7 दिन 8 दिन रातो बिदा, भरि त बिदा दिने चलन छ। त्यति लामो बिदामा एक दिन बाहिर निस्केर साथीहरूसँग दसैँ मनाउने सोच बनाउँदै यस्तो पानीमा पनि छाता ओढेर म चाहिँ साथीहरूसँग भेटघाटसँगै के के गरेका छौँ त्यसको छोटो भिडियो चाहिँ बनाउने चाहिँ मन लाग्यो, त्यही भएर यो भिडियो चाहिँ बनाउँदैछु, हेर्दै जाऊँ है। ल, म चाहिँ घुम्दै फिर्दै यो ट्रेन स्टेसनमा आइपुगेँ। यहाँबाट ट्रेनमा चढेर एउटा बजारमा चाहिँ साथीहरूसँग भेट हुन्छ हाम्रो। साथीहरू चाहिँ बजारमा पुगिसकेका छन्, म चाहिँ अलिक ढिलो भएँ। पानी पर्यो, ठुलो पानी परेर ठुलो छाता बोकेर आएको छु। ट्रेन 5 मिनटमा आउँदैछ। त्यसपछि 3वटा स्टेसन पुगेपछि चाहिँ म यहाँ चाहिँ लोकल बजार फेरि छ, लोकल बजार लागिरहेको छ, सस्तोमा होला। अरू बेला आइतबार, शनिबार आइतबार लाग्थ्यो भने आज चाहिँ यो यहाँको चाडबाडको कारणले पनि होला आजै यति धेरै रहेछ। भर्खरसम्म पानी रोकिएको थियो, अहिले पानी फेरि आउन थाल्यो। पानी आएकोले अलिकति मान्छेहरू तितर बितर भएको छ। पानी यो चाहिँ नेपालको जस्तो छ, आफू जोगिनुपर्छ। गाडीहरू बाइकहरू यसरी उहीँ गाडी ल्याउँछ, मेरो पछाडि पनि गाडी रहेछ। यस पुरै लोकल बजार छ, ठुलो बजार छ। अब म चाहिँ यत्रो आमा यत्रो ठुलो बजार रहेछ ल, आज ठुलो बजार छ। यो मासुको आइटमदेखि लिएर सबै। मेरो साथीहरू यो बजारमा आइसकेको मैले जानकारी प्राप्त गरिसकेको छु, तर कुन ठाउँमा हुनुहुन्छ थाहा छैन। हिँड्ने छिर्ने बाटो नै छैन रहेछ ल। आमामा मान्छेहरू। अब छाता ओढिरहेको छु मैले, यहाँबाट सट्टै छिर्छु म, होइन यहाँबाट छिर्नु हुँदैन, यतै जान्छु म। तर मान्छेहरू ल ओके, आज चाहिँ हामी सामग्यपसाल खाने सरसल्लाह भयो। त्यो हाम्रो सामान चाहिँ पुरा रेडी भइसकेको छ, यहाँ घर हेर्दैछौँ हामी। यहाँबाट ट्याक्सीमा जाने हाम्रो सरसल्लाह भइरहेछ। सुचिया हाम्रो बाहिर बस्नुहुने, हामी बाहिर हो कि उहाँहरू बाहिर? ल लाग्छ। यता हाम्रो नेपाल क्रिकेट
महासङ्घको अध्यक्ष।
यो चाहिँ सुचिया हो, नुन चिया।
आहा, मैले चाहिँ फेरि पहिला एक वर्ष अगाडि नै यहीँ खाएको थिएँ, फेरि एक वर्षपछि फेरि रुममा अब खाने, रुममा त्यस्तो थिएन, अब बनाउने खानासाना बनाउने जस्तो थिएन, त्यही भएर हजुर कम्पनी दिएबाट।
यहीँ खानु रुममा चाहिँ खानु भएको छैन, तर शेर्पाहरूले त बनाउँछ नि रुममा नि। ए सबै कम्पनीमा। ए यो त भाइले चाहिँ पहिलोचोटि हो। भाइ कस्तो भयो एक्सपिरियन्स सेयर गरौँ त।
पहिलोचोटि हो। ठिकै छ।
चिनी हाल्नु पर्ला रे।
ए नुन चिया अहिलेसम्म खाएको छैन होइन भाइले?
नै घर आएको।
ल ऊ भाइ चाहिँ बुटवलको होइन, कोरियामा त खाँदैन कि भर्खर हो नि, नेपालमा पूर्वीय क्षेत्रमा चाहिँ प्रायः हिमालतिर खान्छ।
चिनी कहाँ छ?
हाम्रो सामग्यपसाल खाने तयारी हुँदैछ। यहाँ बसेर चाहिँ नै चुलो चाहिँ अलिक सानो छ।
चट्ट ल्याएर।
अब चाहिँ सुरु भयो। टिकटक पनि कहाँ हालेको एकैछिनमा मेरो त हेर्छ नि, 8-9 जनाले त अनि लाइकै गरेर ठोक्छ त नि, केही छैन। ल अब चाहिँ स्टार्ट। त्यो आएको सानो पार्नु निकै हो, त्यही हो, त्यही हो, त्यहाँ सिकाउन त हेरेर यसो विचार गर्नु।
आगो सानो पार्नु पर्ने किनभने धेरै उ भयो।
अब चाहिँ हाम्रो सुरु भइसक्यो है आजको।
ल
अहिले सन्तोषलाई लाइभ गर्दा हुन्छ।
है।
ल चटपटे नै आयो।
सक्यो दुईटा जति। मको राम्रो आएछ फेरि। ल सिधै राम्रै सिनमा आएछु त म।
नेपाल